ठिक छ, फर्मुलाहरू हेरौँ त्यसो भए इन्टिग्रेसनको पहिला याद छ भने सजिलो होला। फर्स्ट फर्मुला सिम्पल, x को पावर n को इन्टिग्रेसन गर्नु पर्यो भने कति हुन्छ? पावरमा 1 जोडिन्छ र त्यही कुरा तल आउने भयो, प्लस कन्स्टेन्ट हुन्छ, हैन? ठिक छ हैन? त्यसै गरी यदि ax plus b भइदियो भने के हुन्छ? कुनै पनि कुरा x मा मल्टिप्लाई भयो भने, x मा है, x square x को पावर 3 भनेको होइन, x मा मल्टिप्लाई भयो भने र प्लस माइनस केही भयो भने प्लस माइनसले केही पनि फरक पार्दैन, पहिला जे हुन्थ्यो त्यही हुन्छ। फरक पर्ने भनेको मल्टिप्लिकेसनले हो। त जे कुराले मल्टिप्लाई हुन्छ त्यो कुराले डिभाइड गर्ने एन्सरमा। त्यसलाई हामी x जस्तै बुझ्छौँ। x जस्तै बुझ्यो भने पावरमा के गर्नु पर्यो? n मा 1 जोड्नु पर्यो र त्यही पावरले तल डिभाइड गर्नु पर्यो। तर यो b ले त केही फरक पार्दैन, फरक पार्ने भनेको मल्टिप्लिकेसनले हो। मल्टिप्लाई भएको कुरालाई के गर्ने? डिभाइड गर्ने, प्लस कन्स्टेन्ट त छँदैछ। यो हुने फर्मुला, ठिक छ। त्यसै गरी e को पावर x को इन्टिग्रेसन गर्नु पर्यो, e को पावर x नै हुन्छ, कन्स्टेन्ट हुन्छ। त्यसो भए फेरि आउँछ e को पावर, अब x को सट्टामा मैले भनेको थिएँ x को सट्टामा अब x plus b आइदियो मानौँ, त के हुन्छ? e को पावरमा जे छ त्यही रहने भयो यसको इन्टिग्रेसन। तर फरक कहाँ पर्छ? प्लसले फरक पर्दैन, मल्टिप्लिकेसनले फरक पर्छ। x को सट्टामा के छ? ax छ। एन्सरमा के हुन्छ? a ले डिभाइड हुन्छ। यो बुझिन्छ? बोल्दैन।
एकदम अड्किरहेको छ।
अहिले पनि अड्क्या छ र?
अब
यसो गर्छु, आज इन्टिग्रेसनको फर्मुलाहरू लेखिदिन्छु, भोलि इन्टिग्रेसन र डिफ्रेन्सियल इक्वेसन गराइदिन्छु, अथवा भोलि क्लास गर्ने भए है, नत्र भने म सिधै युट्युबमा हालिदिन्छु। आज फर्मुलाहरू मात्रै हेर अनि सकाइदिन्छु।
सर, त्यो हुन्छ नि चारवटा मेथडमा दुईटा जति सकाइदिउँ न आज।
हजुर, ठिक हो,
इन्टिग्रेसनको।
त्यो एकैचोटि गरिदिन्छु त्यो किनभने ओल्ड इक्वलमा सबै मिक्स मार्क्स हुन्छ होइन। अब मैले क्वेसनहरू त्यो छुट्याएर राखेको छैन, त्यो टाइम लाग्छ।
हजुर,
सर 4 मार्क्सको लागि चाहिँ गराइदिनु न पहिला, 2 मार्क्सको लागि भन्दा नि सजिलो
यो मान्छ
त्यो गरे नि हुन्छ।
हुन्छ नि।
त्यस्तो 4 मार्क्स 2 मार्क्स गर्नुभन्दा पनि त्यसको त सबै मिक्स मार्क्स हुन्छ क्या, र चारैवटा मेथड पढ्नुपर्ने हुन्छ। भोलि गराइदिन्छु सबै। आज फर्मुला इन्टिग्रेसनको हेर, इन्टिग्रेसन सघाउने, किनभने त्यहाँ डिफ्रेन्सियल इक्वेसनमा पनि इन्टिग्रेसन गर्नै पर्छ, इन्टिग्रेसन गर्न आउनुपर्छ, त्यही कुरो हो, ठिक छ। त्यहाँ इन्टिग्रेसन सघाउ, त्यसमा जाऊ, सजिलो हुन्छ। ल, 1 बाई एक्सको इन्टिग्रेसन भनेको हामीले सबैले थाहा छ यो कसको डेरिभेटिभ हो बुझ्ने के। 1 बाई एक्स भनेको log x को डेरिभेटिभ होइन, त्यसो भए यो log x हुन्छ प्लस c हुन्छ। यदि यो x नभएर मानौँ x plus b आइदियो भने हामी जहाँ पनि क्वेसनमा हेर x को सट्टामा x plus b हाल्दैछौँ है, x को सट्टामा x plus b हाल्दैछौँ, त्यही कुरा यहाँ पनि गर्दैछौँ। यदि x को सट्टामा x plus b आयो भने जे हुन्थ्यो पहिला त्यही हुन्छ, log x plus b नै हुने भयो। तर के हुन्छ एन्सरमा यसमा जे मल्टिप्लाई छ त्यसले डिभाइड हुन्छ, त a ले डिभाइड हुने भयो। त यसरी चाहिँ हामीले इन्टिग्रेसन गर्छौँ। तर यहाँबाट एउटा अझै कुरो म फर्मुला लेखिदिन्छु, त्यो धेरै हामीले युज गर्छौँ। कुनै एउटा फङ्सन छ तलतिर र यदि त्यसको डेरिभेटिभ माथितिर छ भने, यदि त्यसको डेरिभेटिभ माथितिर छ भने भनेको पछाडि f dash x माथितिर छ, यता dx छ भने यसको एन्सर जहिले पनि के हुन्छ, तलको डेरिभेटिभ माथि छ भने लगमा हुन्छ, लगमा हुन्छ र तलको हुन्छ भने पछाडि log fx हुन्छ प्लस c, ठिक छ। एउटा इक्जाम्पल हेरौँ न यो राम्रोसँग बुझ्नलाई। मानौँ तलतिर छ x square plus 2x plus 3 छ, ठिक छ। यसको डेरिभेटिभ कति हुन्छ? एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, 2x को डेरिभेटिभ 2 हुन्छ, 3 को डेरिभेटिभ 0 हुन्छ। लेखिन यदि यसको इन्टिग्रेसन कसैले सोध्यो भने हामी के हेऱ्यौँ, तलको डेरिभेटिभ माथि छ, एन्सर के हुन्छ? यो भनेको fx भयो, यो भनेको f dash x भयो। त log लेख्ने एन्सर जहिले पनि, अनि तलको भने पछाडि x square plus 2x plus 3 plus c हुन्छ। यो बुझिन्छ?
बुझ्यो सर।
ल, यहाँ पनि त्यही छ कुरो, x को डेरिभेटिभ 1 हुन्छ, x को डेरिभेटिभ 1 हुन्छ, त्यही भएर एन्सर भनेको log x भयो। यहाँ पनि त्यस्तै त्यस्तै हो, एक्स प्लस बी को डेरिभेटिभ ए हुन्छ, त ए माथि छैन, ए लेखिदिन्छु र ए ले डिभाइड गरिदिन्छु। अब मिल्यो, यसको डेरिभेटिभ यहाँ छ त लग यो हुन्छ, तलको हुन्छ त लग एक्स प्लस बी, यो 1 बाई ए तल लेखेको छ। ठिक छ, त्यसरी बुझ्दा पनि हुन्छ। त्यसै गरी यसै फर्मुलामा अझै केही म लेख्न चाहे, मानौँ रुटको भित्र छ कुनै फङ्सन, ठिक छ, र यसको डेरिभेटिभ बाहिर छ, एफ ड्यास एक्स छ भने कति हुन्छ? यदि यस्तो खाले छ भने y को पावर 1/2 भने पछाडि 2/3 र 3/2 भने पछाडि एफएक्स पावरमा 3/2 हुन्छ प्लस सी हुन्छ। याद गरौँ है कसरी छ, रुटको भित्र कुनै फङ्सन छ र त्यसको बाहिर के छ, त्यसको डेरिभेटिभ दिएको छ, मल्टिप्लिकेसनमा त्यसको डेरिभेटिभ दिएको छ। त्यसो भए डेरिभेटिभलाई बिर्सिने हो र यसको इन्टिग्रेसन चाहिँ कति हुन्छ, 2/3 हुन्छ। फङ्सन जे छ यो रुटको भित्र त्यो लेखिने, त्यसको पावरमा 3/2 प्लस सी हुन्छ। एउटा इक्जाम्पल हेर्ने भए हेरौँ, यसलाई इरेज गरिदिन्छु। भर्खरै लेखेको जस्तो एउटा इक्जाम्पल लेखौँ न। X square plus 2x plus 3 छ मानौँ, यसको पावर पनि दिएको छु कि रुट दिएको छु, ल रुटवाला छ यो, रुटवाला गरौँ। अनि यसको डेरिभेटिभ बाहिर छ, कति छ, 2x plus 2 दिएको होला डेरिभेटिभ होइन। त्यसको इन्टिग्रेसन कति हुन्छ, यो भित्रको कुरोको डेरिभेटिभ बाहिर छ भने 2/3 हुन्छ, यो भित्रको जे छ त्यो लेख्ने, x square plus 2x plus 3 लेख्ने, यसको पावरमा 3/2 हुन्छ प्लस सी हुन्छ। ठिक छ। यो हुन त एजुम गरेर गर्न सकिन्छ, भित्रको कुरोलाई एजुम गर्ने, वाइ मान्ने गरेर यति आउने हो, त्यही कुरो हो, अलिक फास्ट हुन्छ यसरी गर्दाखेरि। त्यसै गरी एउटा अर्को फर्मुला लेख्न चाहे त्यो हेरौँ। मानौँ यस्तो छ, तलतिर अब रुटमा छ कुनै फङ्सन र यसको डेरिभेटिभ माथितिर छ dx, यस्तो छ, root f dash x upon root under fx छ। यसभन्दा पहिलाको जुन फर्मुला थियो f dash x upon fx मात्रै थियो, रुट थिएन, त्यति बेला लगमा एन्सर हुन्थ्यो। अहिले के छ, रुटमा छ। अहिले पनि एजुम गरेर गर्न सकिन्छ, एफएक्सलाई वाइ मान्ने यसरी गरेर गर्न सकिन्छ। आउने कति हो, 1/2 माइनस 1/2 भने पछाडि 1/2 त 2 आउँछ र 1/2 भने पछाडि 2 रुट अन्डर एफएक्स आउँछ। यति आउने हो। कसरी याद राख्ने, रुट अन्डर छ, माथितिर डेरिभेटिभ छ, त रुटकोलाई सिधै लेख्ने हो, ट्वाइस 2 टाइम्सले मल्टिप्लाई गरिदिनु हो। इक्जाम्पल हेर्ने भए हेरौँ, रुटको भित्र मानौँ 5x को पावर 3 प्लस 2x छ, यसको डेरिभेटिभ कति हुन्छ, 15x square हुन्छ प्लस 2 हुन्छ, यस्तो दिएको छ। त्यसको डेरिभेटिभ इन्टिग्रेसन कति हुन्छ, 2 टाइम्स यो रुटको डेरिभेटिभ, रुटको भित्रको कुरो डेरिभेटिभ माथि छ नि त होइन, त्यसो भए ठ्याक्कै 2 टाइम्स यो हुन्छ, 5x को power 3 plus 2x plus c हुन्छ। यो चारवटा फर्मुलाहरू याद राख्दाखेरि राम्रो, 1 2 3 अनि 4, ठिक छ। यो धेरै युज गर्छन्, यस्तो खाले क्वेसनहरू थुप्रै आउँछ र सबभन्दा फेभरेट भनेको मेरो यो धेरै युज गर्छ। तलको डेरिभेटिभ माथि छ भने लगमा एन्सर हुन्छ है। यसको एन्सर के थियो, लग एफएक्स थियो। ठिक छ, यो बुझ्यो?
अँ बुझ्यो सर।
बोल्दैन म। ल त्यस पछाडि अब हामी ट्रिगोनोमेट्रीको फर्मुलाहरू केही हेरौँ। जे कुरा हामीले डेरिभेटिभमा पढेको थियौँ त्यसलाई उल्टो गर्दै जाने हो। जसरी तपाईँले साइन एक्सको इन्टिग्रेसन चाहियो भने के बुझ्नु, साइन एक्स कसको डेरिभेटिभ हो, साइन एक्स कसको डेरिभेटिभ हो, कसको डेरिभेटिभ कति हुन्थ्यो, माइनस साइन एक्स हुन्थ्यो। र माइनस पनि आउनु पर्छ नि त, माइनस ब्यालेन्स गर्नलाई अगाडितिर माइनस लेखेँ, अगाडि
Minus cos x.
हो। त यो कसको डेरिभेटिभ हो, कस एक्सको, त्यही भएर minus cos x plus c हुने, ठिक छ। यहाँ माइनस माइनस लेखिराख्नु पर्दैन, जस्ट याद गर्दा हुन्छ। साइन एक्सको इन्टिग्रेसन भनेको माइनस कस एक्स हो। त्यसै गरी कस एक्सको इन्टिग्रेसन गर्नु पर्यो भने कस एक्स कसको डेरिभेटिभ हो, साइन एक्सको, त्यही भएर यसको एन्सर साइन एक्स हुन्छ, ठिक छ। इन्टिग्रेसन र डेरिभेटिभ एकअर्काको इन्भर्स हो, उल्टो हुन्छ, त्यही भएर। त्यसै गरी टेनको डेरिभेटिभ के पढ्नु भएको थियो, सेक स्क्वायर एक्स पढ्नु भएको थियो। र सेक स्क्वायर एक्सको इन्टिग्रेसन कति हुनुपर्छ, टेन एक्स हुनुपर्छ, यसरी बुझ्न सकिन्छ। त्यसै गरी कट एक्सको डेरिभेटिभ कति पढ्नु भएको थियो, माइनस कोसेक स्क्वायर एक्स पढ्नु भएको थियो। हो त त्यो माइनसलाई ब्यालेन्स गर्नलाई माइनस यतातिर आउँछ, यसको इन्टिग्रेसन भनेको कट एक्स प्लस सी हुने भयो।
र यो सी भनेको किन लेखिन्छ अहिले बुझाउँदिनँ, त्यसरी सिम्पल बुझाएर के हुन्छ, यसको डेरिभेटिभ त यो हो, सीको डेरिभेटिभ त जिरो हुन्छ नि त, त्यही भएर यहाँ सी भनेको जे पनि हुनसक्छ, 1 2 3 4 5 जे पनि, माइनसमा पनि फ्र्याक्सनमा पनि जे पनि हुनसक्छ, त्यो छोडिदिउँ, इन्टिग्रेसन कन्सटेन्ट भन्छौँ त्यसलाई। अहिले उतातिर डिफ्रेन्सियल इक्वेसनतिर पनि आउँछ र कुनै कुनैको लागि सीको निकाल्नको लागि त्यसमा बाउन्ड्री कन्डिसन दिएको हुन्छ, त्यहाँबाट सी निकालौँ ल। ओके, त्यसै गरी यदि तपाईँले सेक एक्सको डेरिभेटिभ याद छ भने के हुन्थ्यो, sec x into tan x हुन्थ्यो है। र सेक एक्स इन्टु टेन एक्सको इन्टिग्रेसन सोध्यो भने के होला, कसको डेरिभेटिभ हो, सेक एक्सको, त्यही भएर सेक एक्स प्लस सी हुन्छ। त्यसै गरी कोसेक एक्सको डेरिभेटिभ कति हुन्थ्यो, minus cosec x into cot x हुन्थ्यो, हो कि नै? त्यसो भए यसको कति हुने भयो, minus cosec x plus c हुने भयो। यो बुझ्नुभयो? जस्ट कसको डेरिभेटिभ हो त्यो याद राख्ने, त्यही एन्सरमा हुन्छ।
बुझ्यो सर।
त्यसै गरी हाइपरबोलिकको हेरौँ त, साइन हाइपरबोलिक एक्सको इन्टिग्रेसन गर्नु पर्यो भने साइन हाइपरबोलिक एक्स कसको डेरिभेटिभ हो याद गर्नु पर्यो क्या, कस हाइपरबोलिक एक्सको हो होइन, यसमा त प्लस माइनस हुँदैन थियो, सबै प्लस नै हुन्थ्यो, त्यही भएर टेन्सन भएन। त्यसै गरी कस हाइपरबोलिक एक्स निकाल्नु पर्यो भने इन्टिग्रेसन यो कसको डेरिभेटिभ हुन्थ्यो, sine hyperbolic inverse sine hyperbolic एक्सको हुन्थ्यो, त्यही भएर यो हुने भयो। त्यसै गरी ट्यानको निकाल्नु पर्यो, ट्यानको नगरौँ, हामीले के पढाएको थियौँ, ट्यान हाइपरबोलिक एक्सको डेरिभेटिभ पढाएको थियौँ, कति हुन्थ्यो, सेक हाइपरबोलिक स्क्वायर एक्स हुन्थ्यो। त्यसो भए कति होला यसको, tan hyperbolic x plus c हुन्छ। त्यसै गरी तपाईँले कोसेक हाइपरबोलिक स्क्वायर एक्सको निकाल्नु पर्यो भने कसको हुन्थ्यो, कटको हुन्थ्यो, तर माइनस हुन्थ्यो, त्यसो भए माइनस हुन्छ, cot hyperbolic x plus c हुन्छ। यहाँ चाहिँ कुन देखिएन, ठ्याक्कै देखिएको रहेछ ल। त्यसै गरी अर्को मानौँ सेक र कोसेकको हेरौँ, यही त हो नि, यसमा हाइपरबोलिक थप्नुहोस्, यसमा हाइपरबोलिक थप्नुहोस्, यहाँ चाहिँ हाइपरबोलिक आउँछ तर माइनस पनि आउँछ होइन, किनभने सेक हाइपरबोलिक एक्सको डेरिभेटिभमा के हुन्थ्यो, माइनस आउँथ्यो, त्यहाँ माइनस हुन्छ। यदि यहाँ हाइपरबोलिक थप्नुहुन्छ भने यहाँ माइनस त अलरेडी छ, ठिकै छ, हाइपरबोलिक हुन्छ। यो बुझ्नुहुन्छ फर्मुलाहरू?
बुझ्यो सर।
ल बुझ्यो भने ठिक छ। धेरैजनाको दिमागमा होला sec cos sec cosec tan कटहरूको कसरी निकाल्ने, त्यो त सोधिरहेको हुन्छ, प्रुभ गर्नलाई पनि सोध्छ अथवा सिधै इभ्यालुएट भन्छ इन्टिग्रेसन। त्यसो भए त्यो हेरिहालौँ, त्यो इम्पोर्टेन्ट छ। टेन एक्सको इन्टिग्रेसन कसरी गर्ने, टेनभन्दा पनि पहिला म कट गरेर सिकाउँछु, त्यसपछि तपाईँ आफै बुझ्नुहुन्छ कसरी गर्ने होला। कट एक्सको इन्टिग्रेसन गर्नको लागि हामी कटलाई कस बाई साइनमा लेखौँ त, र कस एक्स बाई के हुन्छ, साइन एक्स हुन्छ, डिएक्स हुने हो, यो ठिक छ। अब तपाईँले यदि फर्मुला एउटा याद छ भने मैले भर्खरै यतातिर लेखेको थिएँ मेरो फेभरेट फर्मुला भनेर, f dash x upon fx, तलको डेरिभेटिभ माथि छ भने इन्टिग्रेसन कति हुन्छ, लग तलको हुन्छ, तलको हुन्छ होइन। यहाँ हेरौँ त प्लस सी त छँदैछ, तलको डेरिभेटिभ माथि छ, साइन एक्सको डेरिभेटिभ कस एक्स छ, एन्सर के हुन्छ, लग तलको हुन्छ, log sine x plus c हुने। यसमा कसैलाई समस्या छ?
छैन।
ल टेन एक्सको गर्नु पर्यो भने टेन एक्सलाई पनि म के गरिदिन्छु, sine x by cos x लेखिदिन्छु, sine x by cos x dx लेखिदिएँ। समस्या कहाँ भन्दाखेरि कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ, माइनस माइनस लेखौँ न, एउटा बाहिर माइनस एउटा भित्र माइनस, ठिक छ। अब तलको डेरिभेटिभ माथि देखियो, माइनस एउटा बाहिर छ, ठिक छ। तलको डेरिभेटिभ माथि छ भने पछाडि लग तलको हुन्छ, तलको भने पछाडि कस एक्स प्लस सी। कसैले सोचेर होला यसरी लेख्न पाइन्छ, यो फर्मुला डाइरेक्ट पाइन्छ, त्यसको लागि यहाँ एउटा रिजन दिनुपर्छ यो फर्मुलाबाट लेख्यो भनेर, ठिक छ, पाइन्छ। नत्र भने गर्न मन छैन भने वाइ मान्नुहोस्, let cos x equals to y, त्यसपछि differentiating with respect to x, डिएक्सको value निकाल्नुहोस्, राख्नुहोस्, लास्टमा त्यही आउँछ, ठिक छ। मैले चाहिँ त्यो गर्दिनँ,
सेक एक्स नि हुन्छ नि।
अहिले म लेख्दैछु किन आत्तिएको, यो हामीले साइन एक्स र कस एक्समा एन्सर लेखेको, ठिक छ। अझै लेख्न मन छ भने लेख्न सकिन्छ, त्यति मात्रै होइन, अझै थुप्रै रिलेसनहरू आउँछ, त्यो भनेको इन्ट्रान्समा चाहिन्छ। अहिले चाहिँ तिमीहरूलाई जे जहाँ छोडिदिँदा पनि हुन्छ, प्लस टूमा हो जहाँ छोडे पनि हुन्छ। यो माइनसले कसैले माथितिर यसको पावरमा लगिदिन्छ, ठिक छ। माइनस पावरमा लग्यो भने के होला, कस एक्स अनि पावरमा -1 प्लस सी भइदिन्छ, ठिक छ। त्यसो भए कति हुन्छ, लग यो भनेको 1 बाई कस एक्स लेख्न पाइयो, 1 by cos x plus c। त्यसो भए कति आउँछ, 1 बाई कस एक्स भनेको सेक एक्स त हो नि, सेक एक्स प्लस सी हुने हो, त्यसरी लेख्न पाइन्छ। त्यसै गरी यहाँ पनि गर्न पाइन्छ होला नि त, यहाँ माइनस गरिदिउँ, एउटा अर्को पनि माइनस गरिदिउँ, ठिक छ, एउटा अर्को पनि माइनस गरिदिएँ। त्यसो भए यो जुन बाहिरतिरको जुन माइनस छ, लगको बाहिरतिरको माइनस, यो माइनसलाई यसको पावरमा लान पाइन्छ। त्यो एउटा बाहिरतिर माइनस रहोस् लग, त्यसै गरी साइन एक्सको पावरमा माइनस गयो प्लस सी हुने भयो। त्यसो भए माइनस यो भनेको 1 बाई साइन एक्स हुन्छ, 1 बाई साइन एक्स भनेको के हो, कसेक एक्स हो, प्लस सी हुन्छ। ठिक छ, यति गर्न पाइन्छ। यो बुझ्नुहुन्छ? यो बुझ्यो?
बुझ्यो सर।
ल ठिक छ। त्यसै गरी सेक र कोसेकको कसरी निकाल्ने त्यो धेरैचोटि सोधे जस्तो लाग्छ, दुई तिनचोटि। हेरौँ, सेक एक्सको इन्टिग्रेसन गर्नु पर्यो भने याद गर्नुहोस्, सेक एक्सको इन्टिग्रेसन गर्नको लागि त्यसको एन्सरबाट याद गर्दा पनि हुन्छ। यसको एन्सर भनेको के हुन्छ, log sec x plus tan x हुन्छ। पहिला याद गर्नुहोस् एन्सर, त्यस पछाडि म फर्मुला कसरी जेनेरेट गर्न सिकाउँछु, यो याद गर्नुहोस्। ठिक छ। त्यसै गरी कोसेक एक्सको इन्टिग्रेसन कति हुन्छ, log cosec x minus cot x plus c हुन्छ। यो दुइटा याद गर्नुहोस्, त्यस पछाडि हामी प्रुभ गर्नेछौँ। यो लग समथिङ एन्सर छ भनेको मतलब के हो, यो कुरा तलतिर हुनुपर्छ। त लेखौँ आफैले, sec x plus tan x. ठिक छ। अब तलतिर आफैले लेख्न पाइँदैन, मल्टिप्लाई पनि गर्नु पर्यो माथितिर, त sec x plus tan x गर्नु अनि डिएक्स हुने भयो। खासमा क्वेसन के थियो हाम्रो, सेक एक्स डिएक्स थियो। र सेक एक्स डिएक्सलाई मैले यसरी लेखिदिएँ, sec x plus tan x तल माथि मल्टिप्लाई गरिदिएँ। अब कुरो क्लियर छ। कस्तो क्लियर छ भन्दाखेरि यो सेक एक्सलाई मल्टिप्लाई गर्नुहोस् त, सेक स्क्वायर एक्स हुन्छ plus sec x into tan x हुन्छ हो। र तलतिर के छ, sec x plus tan x छ। अब हेर्नुहोस् राम्रोसँग, तलको डेरिभेटिभ माथि छ कि नै, सेक एक्सको derivative sec x into tan x हुन्छ, टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ। तलको डेरिभेटिभ माथि छ भने के हुन्छ एन्सर, लग तलको हुन्छ। त्यही भएर यो बुझ्नुभयो?
बुझ्यो सर।
ल अब कोसेक एक्सको कति हुन्छ याद राख्नुहोस्, log cosec x minus cot x हुन्छ। त्यसो भए यो प्रुभ गर्नको लागि हामीले बुझिसक्यौँ, लगवाला छ भने पछाडि यो कुरा तल हुनुपर्छ र त्यसको डेरिभेटिभ माथि हुनुपर्छ। कोसेक एक्स त छ, त मैले के गरिदिएँ, कोसेक एक्स माइनस कट एक्सले तल माथि मल्टिप्लाई गरिदिएँ, cosec x minus cot x dx। ल अब भित्र मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ, cosec square x minus cosec x into cot x, र तलतिर कति छ, cosec x minus cot x र डिएक्स छ। अब हेर्नुहोस्, कोसेक एक्सको डेरिभेटिभ कति हुन्छ, minus cosec x into cot x हुन्छ, र कट एक्सको कति हुन्छ, माइनस कोसेक स्क्वायर एक्स हुन्छ, र माइनस मल्टिप्लाई भएपछि प्लस भइदिन्छ। भने पछाडि तलको डेरिभेटिभ माथि छ, र तलको डेरिभेटिभ माथि छ भने यही त हुन्छ नि, लग तलको हुन्छ, log cosec x minus cot x हुन्छ। यो बुझ्नुभयो?
बुझ्यो सर।
त यो दुईटा फर्मुला प्रुभ गर्न सोध्छ, टेन्स र कटवाला पनि सोध्न सक्छ, जेनरली सोधिँदैन। त्यो भनेको इन्डक्सन गर्दा गर्दै बिचमा कतै आउन सक्छ र डाइरेक्ट फर्मुला युज गरिदिँदा पनि हुन्छ, अथवा दुई लाइनको प्रुफ थियो, साइन कसमा तोडेर गर्न सकिन्छ, त्यसै गर्न सक्नुहुन्छ। ओके, त्यस पछाडि एकदमै इम्पोर्टेन्ट फर्मुला छ, धेरै कन्फ्युजिङ हुन्छ, तर म चाहिँ त्यो कन्फ्युजनलाई अहिले हटाउन कोसिस गर्छु, हेरौँ कतिको सकिन्छ। फर्स्ट नम्बर, तीन किसिमको क्वेसन छ है हामीसँग। एउटा भनेको बिना रुटवाला, अर्को भनेको रुटवाला हुन्छ। रुटवालामा पनि तल रुट हुन्छ कि माथि रुट हुन्छ, त त्यसलाई मैले तिनवटा टाइपमा डिभाइड गर्छु। एउटा भनेको लेखेँ x square plus a square, अर्को लेख्छु dx upon x square minus a square, अर्को लेख्छु dx upon a square minus x square. ठिक छ। अब याद गर्नुहोस्, यदि रुट छैन भने हामी चाहिँ दुइटै प्लसवाला खोज्ने, क्वेसनमा प्लसवाला छ कि छैन। दुइटै प्लस भनेको एक्स स्क्वायरको अगाडि पनि प्लस, ए स्क्वायरको अगाडि पनि प्लस हो, दुइटै पोजिटिभ छ, भेटियो। यो क्वेसनमा भेटिएन, दुइटै पोजिटिभ छैन, यसमा पनि भेटिएन। त पहिला हामी चाहिँ पोजिटिभवाला खोज्ने, पोजिटिभवाला छ भने एन्सर जहिले पनि टेनमा हुन्छ। ठिक छ, एन्सर जहिले पनि टेनमा हुन्छ र 1 बाई एले मल्टिप्लाई हुन्छ, त 1 by a tan inverse x by a हुन्छ। याद गर्नुहोस्, 1 by a tan inverse x by a हुन्छ। कति बेला रुट छैन र दुइटै पोजिटिभ छ, एक्स स्क्वायर प्लस ए स्क्वायर छ भने, रुट छैन र दुइटै पोजिटिभ छ भने 1 by a tan inverse x by a हुन्छ, प्लस सी त ठिकै छ। ओके, अब पोजिटिभ दुइटै छैन भने पछाडि एउटा नेगेटिभ होला हैन। र यसमा के छ? ए स्क्वायरको अगाडि माइनस छ, यसमा के छ? एक्स स्क्वायरको अगाडि माइनस छ। अब हामी चाहिँ यो जुन तिनवटा टाइपको म फर्मुला लेखाउँदैछु त्यसमा चाहिँ जहिले पनि हामी कन्स्टेन्टलाई चाहिँ ध्यान दिन्छौँ, ठिक छ। कन्स्टेन्ट र कन्स्टेन्ट भनेको के हो? ए हो अथवा ए स्क्वायर भन्नुहोस्, ठिक छ। र कन्स्टेन्टलाई ध्यान दिने र कन्स्टेन्टको ध्यान दिने भनेको के हो? त्यसको साइनलाई, ठिक छ। त्यसको साइन भनेको कस्तो छ। अब हेर्नुहोस्, यहाँ कन्स्टेन्टको साइन भनेको के छ? नेगेटिभ छ, अगाडितिर त्यसको साइन भनेको नेगेटिभ छ। यसमा के छ? कन्स्टेन्टको अगाडितिर साइन पोजिटिभ छ। याद गर्ने टेक्निक भन्दैछु, तपाईँहरूले आफ्नै तरिकाले याद गर्न सक्नुहुन्छ। हेरौँ, यदि दुइटै पोजिटिभ छ भने 1 बाई ए हुन्छ, टेन इन्भर्स हुन्छ। यदि दुइटै पोजिटिभ छैन, रुट पनि छैन भने 1 बाई 2a हुन्छ। अब 1 बाई ए हुँदैन, 1 बाई 2a हुन्छ, दुइटैमा 1 बाई 2a हुन्छ। र एन्सर भनेको जहिले पनि लगमा हुन्छ। केमा हुन्छ? लगमा हुन्छ। यति त बुझ्यो। अब खेल हुन्छ कसको? कन्स्टेन्टको। कन्स्टेन्टको अगाडि के छ? नेगेटिभ छ हैन। कन्स्टेन्टको अगाडि नेगेटिभ छ भने माथि नेगेटिभ हुन्छ, तलतिर पोजिटिभ हुन्छ। कन्स्टेन्टको अगाडि के छ? पोजिटिभ छ, त माथि पोजिटिभ हुन्छ, तलतिर के हुन्छ? नेगेटिभ हुन्छ। बुझियो कि नै यति पहिला?
बुझ्यो सर।
ठिक छ। अब कुरो रहन्छ यसको त a square minus b square खोल्नुहोस् त एउटा भनेको x plus a x minus a हो। मैले माइनस माथि लेखेँ भने पछाडि माथि के हुनुपर्छ? एक्स माइनस ए हुनुपर्छ, तलतिर एक्स प्लस ए हुनुपर्छ। यहाँ के छ? एक्स स्क्वायर माइनस एक्स स्क्वायरको खोल्नुहोस् त ए माइनस एक्स होला, ए प्लस एक्स होला। यहाँ माथि प्लस छ भने पछाडि ए प्लस एक्स हुन्छ, ए माइनस एक्स हुन्छ। यो फर्मुला बुझ्नुभयो? प्लस सी त तपाईँले आफै बुझ्नुहोस्, ठिक छ होइन?
ठिक छ सर।
ल, त याद कसरी गर्ने? दुइटै पोजिटिभ छ, रुट छैन, 1 by a tan inverse x by a। एउटा कुनै नेगेटिभ छ, रुट छैन, 1 बाई 2a लगमा हुन्छ। यदि ए स्क्वायरको अगाडि नेगेटिभ छ भने माथि नेगेटिभ हुन्छ, तल पोजिटिभ हुन्छ। यदि ए स्क्वायर अगाडि पोजिटिभ छ भने माथि पोजिटिभ हुन्छ, तल नेगेटिभ हुन्छ, ठिक छ। ए स्क्वायरको महत्त्व छ, ए स्क्वायर जे छ त्यो माथि हुन्छ। ओके, त्यसो भए अब चाहिँ यसै क्वेसनमा हाम्रो रुट लिएर आउँछ, तलतिर रुट भइदियो। ल, तलतिर रुट भयो भने जसरी मैले रुट बिनाको लागि मैले के भनेको थिएँ, दुइटै पोजिटिभ खोज्नु होला भनेको थिएँ हैन, दुइटै पोजिटिभ खोज्नु होला। अब हामी के गर्छौँ, रुट आयो, कतातिर रुट छ? तलतिर है। तलतिर रुट छ भने रुट आयो भने के गर्ने? दुइटै पोजिटिभको काम छैन। अब के गर्ने? एक्स स्क्वायरको अगाडि माइनसवाला खोज्नु होला, कुनमा छ? यसमा एक्स स्क्वायर नेगेटिभ छैन, यसमा छैन, यसमा छ, हो त यो चाहियो हामीलाई। यदि एक्स स्क्वायरको अगाडि नेगेटिभ छ भने एन्सर केमा हुन्छ? साइन इन्भर्समा हुन्छ, साइन इन्भर्समा हुन्छ। 1 बाई ए आउँदैन, टेनमा मात्रै आउँछ, ठिक छ। यसमा 1 बाई ए आउँदैन, साइन इन्भर्स हुन्छ, कति हुन्छ? एक्स बाई ए नै हुन्छ, एक्स बाई ए हुन्छ। त dx by root over a square minus x square छ। यदि एक्स स्क्वायरको अगाडि नेगेटिभ छ, रुटवाला क्वेसनमा जहिले पनि के खोज्ने? एक्स स्क्वायरको अगाडि नेगेटिभ खोज्ने। ल भेटियो। त्यसो भए यसको answer sine inverse x by a हुन्छ, यो ठिक छ। अब के छ? एक्स स्क्वायरको अगाडि यसमा नेगेटिभ छैन भने पछाडि एन्सर जहिले पनि केमा हुन्छ? लगमा हुन्छ, ठिक छ। एन्सर जहिले पनि लगमा हुन्छ। कति हुन्छ? एकदम सजिलो, एक्स प्लस एक्स प्लस रुटमा जे छ त्यो साटिदिनुहोस्। रुटमा के छ? X square plus a square, यसमा के छ? X square minus a square plus c त छँदैछ। बुझ्नुभयो?
सर।
ल त्यसो भए त अब मजाले बुझिन्छ। एउटा अर्को कुरो रहेछ यसमा, यो जुन रुट छ नि अब तल होइन माथि गइदियो क्या, कसरी हुन्छ त्यो हेरौँ यहाँ। Root over x square plus a square dx छ, अर्को छ हामीसँग root over x square minus a square dx, र अर्को छ हामीसँग root over a square minus x square dx, ठिक छ। यदि यस्तो आयो भने फर्मुला चाहिँ के हुन्छ त्यो बुझ्नु पर्यो। फेरि पनि हामीसँग रुट छ र रुट आयो भने कसलाई ध्यान दिने हो? कन्स्टेन्टलाई ध्यान दिने हो, ए स्क्वायरलाई साइनको कुराहरू गर्दाखेरि। त्यसै गरी तर त्यसभन्दा अगाडि पनि हामी के हेर्छौँ, एक्स स्क्वायरको अगाडि नेगेटिभ कुनमा छ? यहाँ छ। त्यसो भए यसको एन्सर केमा हुन्छ? साइनमा हुन्छ। हो, साइनमा हुन्छ। पहिलाकै कुरो लेखेको छु मैले, sine inverse X by a हुन्थ्यो। कति बेला हुन्थ्यो? जब यो रुट तल हुन्थ्यो। अब माथि भयो भने केही मोडिफिकेसन भएर त्यही एन्सर आउँछ। कसरी हुन्छ भन्दाखेरि नि एक्सले मल्टिप्लाई गर्नुहोस्, रुटमा जे छ त्यो लेख्नुहोस्, a square minus x square र डिभाइड बाई 2 गरिदिनुहोस्। सबैमा त्यही हुन्छ। सबैमा त्यही भनेको यदि रुट माथि छ भने एक्सले मल्टिप्लाई गर्नुहोस्, रुटमा जे छ त्यो लेख्नुहोस् र डिभाइड बाई 2 गर्नुहोस्। यहाँ पनि त्यही हुन्छ, एक्सले मल्टिप्लाई गर्नुहोस्, x square plus a square गर्नुहोस् र 2ले डिभाइड गर्नुहोस्। यति त सबैमा हुन्छ। अब कुरो रह्यो ए स्क्वायर बाई 2 लेख्नु होला, ठिक छ। ए स्क्वायर बाई 2 त लेखिन्छ, त्यसको अगाडि प्लस हुन्छ कि माइनस हुन्छ यो सोच्नुपर्ने हुन्छ, ठिक छ। ए स्क्वायर बाई 2 हुन्छ, ठिक छ, प्लस हुन्छ कि माइनस हुन्छ? र प्लस माइनसको कुरो त जेनरली यसले डिसाइड गर्छ, कन्सटेन्टले। कन्सटेन्टको अगाडि यदि नेगेटिभ छ भने नेगेटिभ हुन्छ, पोजिटिभ छ भने पोजिटिभ हुन्छ। यहाँ प्लस छ प्लस हुन्छ, यहाँ नेगेटिभ छ माइनस हुन्छ, यहाँ पोजिटिभ छ त अगाडि प्लस हुन्छ। अब कुरो रह्यो यस पछाडिको एन्सर के हुन्छ? पहिला रुट तलतिर हुँदाखेरि जे हुन्थ्यो त्यही हुन्छ, यसमा मल्टिप्लाई। हेर्नुहोस् त, पहिला रुट तलतिर हुँदाखेरि हामी एक्स स्क्वायरको अगाडि नेगेटिभ वाला हेर्थ्यौँ, के हुन्थ्यो? Sine inverse x by a हुन्थ्यो। अरूमा के हुन्थ्यो? लगमा हुन्थ्यो। लग कति? जे रुटमा छ त्यही हुन्थ्यो। त रुटमा कति छ? एक्स प्लस छैन, एक्स प्लस रुटमा कति रहेछ? X square minus a square, यो हुने भयो। त्यसै गरी यहाँ छ लग एक्स प्लस यो कति छ? Root over x square plus a square, यो हुने। यो बुझ्यो कि नै?
बुझ्यो सर।
यहाँ त केही पनि देखेको छैन। यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि x root over a square minus x square divide by 2 छ र प्लस यो छँदैछ। प्लस माइनस डिसाइड गर्ने भनेको कन्सटेन्ट हेरेर राख्नु होला, प्लस माइनस प्लस। पहिला जे एन्सर हुन्थ्यो त्यो यता हुन्छ जब रुट तलतिर थियो, यतातिर त एक्स इन्टु यो root divide by 2, x into यो root divide by 2, x into यो रुट डिभाइड बाई 2। त यो 9वटा फर्मुला एकदमै इम्पोर्टेन्ट छ हैन, कन्फ्युजिङ हुन्छ। यदि मैले भनेको हिसाबले याद गर्नुहुन्छ भने सजिलो होला, किनभने मैले चाहिँ यो फर्मुला धेरै वर्षदेखि याद गरेको छु र एकचोटि याद गरेको थिएँ, त्यस पछाडि मलाई अहिलेसम्म पनि याद छ, एउटा कुनै ट्रिकबाट याद गरेको जुन चाहिँ मैले तपाईँहरूलाई भने। तर तपाईँहरूले आफ्नै तरिकाले पनि याद गर्न सक्नुहुन्छ, यस्तै याद गर्नुपर्छ भन्ने छैन, सबैको आफ्नै तरिका हुन्छ, जसरी तपाईँहरूलाई सम्झिन सजिलो लाग्छ त्यसरी याद गर्नुहोला। र यति हो जस्तो लाग्छ मलाई अहिलेसम्म सोधेको क्वेसनहरू तपाईँलाई होइन। अरू अब सिधै क्वेसन गरौँला भोलि, त्यसमा हेर्नेछौँ क्वेसनहरू कस्तो कस्तो सोधिन्छ र कसरी गर्न सकिन्छ सोलुसन, भोलि हेर्नेछौँ। हुन्छ?
सर एक दुईवटा गरौँ न।
एक दुईवटा गरेर के गर्ने, भोलि एकैचोटि च्याप्टर सघाउने नि ल।
गरौँ। कति नै बजेर।
गर्ने हो र?
सर एक्जाम आइसकेपछि यसो हुन्छ क्या, हामीले पढ्यो भने धेरै टाइम लाग्छ नि, तपाईँले गऱ्यो भने एकैछिनमा सक्छ क्या, त्यही टाइम कन्ज्युमिङ हुन्छ नि त हामीले पढ्यो।
ठिक छ, त्यो त हो, ठिक छ, त्यसो भए गर्ने भए गरौँ। म पहिला चाहिँ सजिलो खाले, ठिकै छ, यस पनि सजिलै छ, पार्सियल फ्र्याक्सनको क्वेसन गरिदिन्छु। पार्सियल फ्र्याक्सन कसरी गर्ने? यसमा के हुन्छ भन्दाखेरि तलतिर केही कुराहरू तपाईँलाई यसरी प्रोडक्टको रूपमा फ्याक्टरको रूपमा दिएको हुन्छ, x plus a, x minus a, square, cube जे पनि हुनसक्छ, अथवा यसको पावर पनि हुनसक्छ समथिङ होइन। त यस्तो खाले क्वेसनहरूलाई कसरी सोल्भ गर्ने सजिलो तरिका हुन्छ पार्सियल फ्र्याक्सन। एउटा फर्स्ट क्वेसनबाट हेरौँ। क्वेसन के छ? Integration of x by x minus a into x minus b dx छ। यसको इन्टिग्रेसन गर्नु पर्यो। अब गर्ने तरिका अरू पनि छ, कसैले के गर्छ यसलाई मल्टिप्लाई गरिदिन्छ र भर्खरै हामीले पढेको फर्मुला जस्तो, तर यहाँ एक्स छ है। त एउटा तरिका के हुन्छ, तलको डेरिभेटिभ माथि गर्ने एउटा त्यो हुन्छ, फेरि प्लस यतातिर अर्को आउँछ, त्यो अलिकति लेन्दै हुन्छ, तर त्यसरी गर्न नसकिने होइन। यदि यो क्वेसन नम्बरमा भएको भए 1 2 3 4 मा भएकोमा म त्यही गरिदिन्थेँ होला, ठिक छ। तर अहिले म पार्सियल फ्र्याक्सन सिकाउँदैछु, त्यो बुझ्नुहोस्, त्यो तपाईँहरूलाई मजा आउनेछ, सजिलो हुन्छ। के गर्ने भन्दाखेरि यो जे दिएको छ त्यसलाई तल लेख्नुहोस्, फेरि यसलाई अर्कोमा लेख्नुहोस्, छुट्टा छुट्टै लेख्ने, x minus a x minus b, ठिक छ। अब केही कुरा हामी यहाँ लेख्छौँ क्या, त्यो भनेको ए हुनसक्छ, बिचमा प्लस लेखिदिए, बी हुनसक्छ, माइनस पनि लेख्न सक्नुहुन्छ, मैले प्लस लेख्छु जेनरली, सबैले त्यही लेख्छन्, ठिक छ। अब कुरा रह्यो ए र बीको भ्यालु थाहा पायो भने सजिलो।
यहाँ ए नै लेख्नुपर्छ र कहिलेकाहीँ त यहाँ एक्स लेखिन्छ प्लस बी लेखिन्छ, सी लेखिन्छ, अथवा कहिलेकाहीँ एक्स स्क्वायर लेखिन्छ। हो, यो कुराहरूमा ध्यान दिनुपर्छ। तर कसरी ध्यान दिने त्यो बुझौँ। यहाँ जे छ नि यो कुरा त यता मल्टिप्लाई हुने हो नि, यो यता मल्टिप्लाई हुने हो। हामीले ल्याउनु पर्ने के हो त? माथितिर एक्स हो भने पछाडि यो यता मल्टिप्लाई भएर भने पछाडि a into x minus b भएर, यो यता मल्टिप्लाई भएर भने पछाडि b into x minus a भएर कति आउनुपर्छ? यो माथिको आउनुपर्छ, एक्स आउनुपर्छ। हो, त मैले यो लेखेको नम्बरबाट जे लेखिरहेको छु, यहाँ ए लेखेको छु, बी लेखेको छु, त के यसरी चाहिँ लेख्दाखेरि यो साँच्चै एक्स आउन सक्छ, यस्तो ए र बी एक्जिस्ट गर्छ कि यो एक्स आउन सक्छ, त्यो कुरो चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। कसरी विचार गर्ने त? यहाँ हेरौँ, यदि मैले यहाँ समथिङ कुनै नम्बर राखेँ त एन्सर भनेको एक्समा आउँछ र कुनै एउटा कन्सटेन्ट लिएर आउँछ, एक्स पनि आउँछ, कुनै एउटा कन्सटेन्ट आउँछ सी भने। त्यसै गरी यहाँ पनि कुनै एउटा नम्बर बीले मल्टिप्लाई हुँदाखेरि यहाँ पनि एक्स आउँछ र कुनै एउटा कन्सटेन्ट सी आउला अथवा डी आउला, जे पनि आउला, ठिकै छ। त के गर्नु पर्यो भन्दाखेरि नि यो सी र सी भनेको जुन अब कन्सटेन्ट आउला फरक फरक होला र यिनीहरू क्यान्सल हुनु पर्यो। ल ठिकै छ, यस्तो हामीले ए र बी मिलाएर राख्नेछौँ कि यो सी र सी क्यान्सल हुन्छ। ल यसमा त मैले बुझेँ। त्यस पछाडि के बाँकी रह्यो? एक्स बाँकी रह्यो। यहाँ पनि एक्स आउँछ, यहाँ पनि एक्स आउँछ। हो, एक्स एक्स जोड घटाउ गरेर केही न केही त नम्बर त आउला नि, होइन? एक्स र एक्स जोड घटाउ गरेर केही न केही नम्बर आउँछ जसबाट चाहिँ मेरो यहाँ चाहिँ एक्स बनाउन सकिन्छ भन्ने कुरो चाहिँ बुझियो। त्यसो भए मैले यो मान्न सक्छु अथवा यसरी बुझौँ, यहाँ डिग्री 1 छ, डिग्री 1 छ, डिग्री 1 ल्याउनु पर्यो भने पछाडि केही पनि एक्स माथि राख्नुहुन्न, ए र बी मात्रै राख्नु होला। यो ठिक छ? ठिक छ। त्यसो भए ए र बीको भ्यालु थाहा पाउनु पर्यो।
ठिक छ सर।
तर यो सिम्पल क्वेसन छ, ए र बी थाहा पाउनको लागि तपाईँले यसरी इक्वेसन बनाएर सोल्भ गर्नै पर्छ भन्ने छैन, तर यसरी गर्नुहुन्छ भने अरू क्वेसनहरू पनि गर्न सजिलो होला तपाईँहरूलाई। त मैले चाहिँ त्यही गरिदिन्छु, सजिलो हुन्छ। हेर्दै जाउँ। अब यसरी इक्वेसन बनाए पछाडि हामीले के गर्छौँ भन्दाखेरि नि जिरो बनाउन कोसिस गर्ने, एउटा टर्मलाई, यो टर्मलाई जिरो कि यो टर्मलाई जिरो। यदि यो टर्मलाई जिरो बनाउनु पर्यो भने ए को भ्यालु त थाहा छैन, ए को भ्यालु मान्न पाइँदैन, मान्ने भनेको हामी एक्स हो त भन्छौँ वेन, होइन, एक्सको भ्यालु जब बी भयो भने यो टर्म जिरो हुन्छ नि त, हो हुन्छ। त्यसो भए राखौँ, यो जिरो भइदियो, यो कति हुन्छ बी टाइम्स एक्सको भ्यालु मैले मानेको छु b minus a equals to एक्सको सट्टामा कति हाल्छु बी। त्यसो भए मेरो बीको भ्यालु कति आउने भयो b by b minus a. यो ठिक छ, बुझ्नुभयो। त्यसै गरी जब मैले एक्सको भ्यालु अब यो टर्मलाई जिरो बनाउनु पर्यो त एक्सको भ्यालु जब ए हाल्छु त यो टर्म जिरो भइदिन्छ, त्यो के हुन्छ a into a minus b, एक्सको सट्टामा ए हाल्दैछु इक्वल्स टु यो त जिरो भयो, यता एक्सको सट्टामा ए हालेँ। त्यसो भए ए को भ्यालु चाहिँ कति आउने भयो a by a minus b आउने भयो। यो बुझ्नुभयो ए र बी कसरी निकाल्ने।
जी सर।
ल त्यसो भए यो इन्टिग्रेसन कति हुन्छ हेरौँ त। हामीसँग छ a by x minus a, त ए को भ्यालु कति छ a by a minus b र तलतिर छ तपाईँको एक्स माइनस ए प्लस बी को भ्यालु कति छ b by b minus a र तलतिर कति छ तपाईँको एक्स माइनस बी। यसको इन्टिग्रेसन गर्नुपर्नेछ। अब अझै इजी बनाउन मन लाग्यो भने तपाईँले यहाँ ए माइनस बी लेख्नुहुन्छ भने झन् सजिलो लाग्छ होला तपाईँहरूले, ए माइनस बी लेखिदिनुहोस्, यहाँ माइनस गरिदिनुहोस्। ल अब यो दुइटैमा 1 बाई ए माइनस बी भनेको कमन देखेँ मैले, 1 बाई ए माइनस बी भनेको कमन लिइहालेँ, यसको त इन्टिग्रेसन गर्नुपर्ने छ र यहाँ बाँकी रह्यो भनेको ए हो, a by x minus a छ, त्यसै गरी यहाँ माइनस छ, यहाँ बी छ, एक्स माइनस बी छ, यसको इन्टिग्रेसन गर्नु पर्यो। यो ठिक छ, यो भनेको इन्टिग्रेसनको साइन हो खासमा। ल यसको इन्टिग्रेसन गर्नु पर्यो, कन्स्टेन्ट त बाहिर झिक्न पाइन्छ, त 1 बाई ए माइनस बी हुने भयो। अब यो ए भनेको कन्स्टेन्ट हो। अब भन्नुहोस् यसको डेरिभेटिभ माथि छ क्या, कति छ, एक्सको डेरिभेटिभ 1 हुन्छ, ए को त कन्स्टेन्टको 0 हुन्छ। त एलाई मैले यसरी लेख्न सक्छु नि, ए इन्टु 1 लेखिदिएँ, यो बीलाई बाहिर लेखेर यहाँ 1 लेखिदिन्छु। ल अब बुझ्नुहुन्छ, तलको डेरिभेटिभ माथि छ भने पछाडि लगमा एन्सर हुन्छ, लग एक्स माइनस ए हुने भयो, माइनस बी टाइम्स तलको डेरिभेटिभ माथि छ भने पछाडि लगमा एन्सर हुने भयो, लग एक्स माइनस बी हुने भयो, प्लस सी हुने भयो। बुझ्नुभयो किन?
बुझ्यो सर।
यही एन्सर हो यसको लागि, 1 by a minus b a into log x minus a minus b into log x minus b।
यति मात्रै।
ठिक छ हैन? त यस्तै खाले क्वेसन अरू पनि छ, गर्दै जाऊँ। एउटा क्वेसन के छ भन्दाखेरि यहाँ एक्स नराखेर तपाईँहरूले 3x दिएको छ, क्वेसन ठ्याक्कै सेम छ, त एन्सरमा के हुन्छ 3ले मल्टिप्लाई भएर त आउँछ नि हैन, 3ले मल्टिप्लाई भएर आउँछ, तर तपाईँले लेख्दा यहाँ 3 लेख्नुहुन्छ होला।
यहाँ यो भनेको 3b 3 आउँछ, ए भनेको 3a 3 आउँछ। त्यहाँबाट पनि तपाईँले 3 कमन लिनुहुन्छ, फरक पर्ने भनेको त्यही त हो नि। 3a 3b 3 common आउने भयो, यहाँ 3 आउँछ। लास्टको एन्सर भनेको 3 बाई ए माइनस बी यति आउँछ। बुझ्नुभयो है?
सर हामीले गर्दै जाँदाखेरि यही एन्सर हो भने कसो थाहा पाउने यसरी? ए इन्टिग्रेसनहरू ए भयो भयो,
कन्स्टेन्ट नम्बरले मल्टिप्लाई गर्दाखेरि ए एन्सर कति आउँछ थाहा पाउने? एन्सर त थाहा हुँदैन। एन्सर थाहा पाउनको लागि मेरो एउटा क्यालकुलेटर मेथड छ, भिडियो हेर्नुहोस्, त्यसरी थाहा पाउन सक्नुहुन्छ। अथवा यसलाई डेरिभेटिभ गर्नुहोस्, उल्टो गर्ने, यसलाई डेरिभेटिभ गरेर यति आयो भने हो तपाईँको इन्टिग्रेसन ठिक छ। बुझ्नुभयो होइन?
बुझ्यो सर।
ल त्यसो भए यसमै अझै क्वेसनहरू छ, हेर्दै जाउँ। यो चाहिँ 2 मार्क्समा सोधेको क्वेसन हो है। यस्तै टाइपको क्वेसनहरू पहिला म गराइदिन्छु। ल एउटा क्वेसन 2076मै सोधेको रहेछ, सेट सी हो। क्वेसन भनेको 4 मार्क्सको हो। एक्स स्क्वायर तलतिर छ तपाईँको एक्सको power 4 minus 2x square minus 15 यस्तो रहेछ। मैले भनेको थिएँ सन्दा पहिलाको पनि ए र बी नमानेर पनि त्यसमा हल्का दिमाग लगाएर गर्नुहुन्छ भने यस्तै पनि सकिन्थ्यो होला। ल हेरौँ अहिले के छ, एक्सको पावर 4 छ, माथितिर एक्स स्क्वायर छ। अब यसलाई मैले फ्याक्टराइज गर्छु क्या, दुइटा बनाउँछु। त कसरी गर्ने यसलाई, एक्सको पावर 4 ठिकै छ, 3 5 जा 15 हुन्छ होइन, त minus 5 x square plus 3 x square गरिदिएँ र माइनस 15 गरिदिएँ। फ्याक्टराइजेसन गर्दैछु मैले। हेरौँ यो भनेको एक्स स्क्वायर हुने भयो, यो कति हुन्छ एक्स स्क्वायर कमन आउँछ र एक्स स्क्वायर माइनस 5 बाँकी रहन्छ, यहाँबाट 3 कमन आउने हो त एक्स स्क्वायर माइनस 5 बाँकी रहन्छ र डिएक्स हुने भयो। ठिक छ। त्यसो भए एक्स स्क्वायर तलतिर भनेको एक्स स्क्वायर माइनस 5 र अर्को भनेको x square plus 3 into dx हुन्छ। यति त बुझ्नुभयो होइन? अरे बोल न के।
बुझ्यो सर।
अब म चाहिँ यो क्वेसनको लागि तपाईँहरूले पहिला मैले त ए र बी मानेर गरेँ है, त्यसरी पनि सक्नुहुन्छ, नसकिने होइन, तर तरिका छ, हल्का दिमाग लगाएर गर्नुहुन्छ भने त्यो ए र बी नमानेर पनि सकिन्छ क्या। त अहिले त्यही सिकाइदिउँ हल्का के ए भाइ
अँ त्यो पछि गरौँ न सर।
हो, हल्का विदाउट केही पनि नमानेर पनि सकिन्छ क्या, यो ए र बी नमानेर पनि सकिन्छ, हल्का दिमाग लगाउनुपर्छ। हेरौँ ए र बी मैले मेटिदिएँ, यहाँ एकछिनको लागि के बुझ्ने मनमा यहाँ 1 छ, यो के जान्छ एक्स स्क्वायर प्लस 3 जान्छ, यहाँ के जान्छ एक्स स्क्वायर माइनस 5 जान्छ। यहाँ जाने भनेको एक्स स्क्वायर प्लस 3 हो, यता आउने भनेको एक्स स्क्वायर माइनस 5 हो। के हुन्छ एक्स स्क्वायर र एक्स स्क्वायर जोडिन्छ हो, हामीलाई एक्स स्क्वायर चाहिएको छ, एक्स स्क्वायर काट्न पाइँदैन, एक्स स्क्वायर वाला हुनुपर्छ, ठिक छ। तर यहाँ के छ माइनस 5 छ, यहाँ चाहिँ 3 छ, त यो त काटिनु पर्यो नि, यहाँ कन्स्टेन्ट नम्बर चाहिएन, यो काटिनु पर्छ। त काटिनको लागि
सर यताबाट टल्कियो।
एकैछिन है, म हेर्छु कहाँ टल्किरहेछ। ए यदि तपाईँले एलसिएम लिनुहुन्छ भने यो यतातिर जान्छ, यदि तपाईँले यो गाह्रो लाग्छ भने म फेरि त्यही मेथड सिकाइदिन्छु है, तर पहिला यो बुझ्नुहोस्, हल्का ट्राई गर्नुहोस्। के हुन्छ यो एक्स स्क्वायर एक्स स्क्वायर जोडिन्छ, 2 एक्स स्क्वायर आउँछ, ल ठिकै छ, 2 एक्स स्क्वायर आए पनि 1/2 ले मल्टिप्लाई गऱ्यो भने त मिल्ला, त्यसमा प्रब्लम छैन। प्रब्लम भनेको यहाँ छ 3 र माइनस 5 भनेको 0 हुनुपर्छ, यहाँ 0 आउनु पऱ्यो, कन्स्टेन्ट छैन त्यहाँ। यहाँ 3 र माइनस 5 भनेको त 0 हुँदैन, त कसरी 0 बनाउने? यो 3 यता गइरहेछ, यो 5 उता गइरहेछ, त यो 3लाई मैले 5ले मल्टिप्लाई गरिदिन्छु, यो 5लाई मैले 3ले मल्टिप्लाई गरिदिन्छु। अब हेरौँ के हुन्छ। 5ले मल्टिप्लाई हुँदाखेरि 5 एक्स स्क्वायर, यो भनेको 15 भइदिन्छ होइन, र यो 3ले मल्टिप्लाई हुँदाखेरि 3 एक्स स्क्वायर माइनस 15 हुन्छ, 15 15 काटिन्छ हो, अब चाहिँ ठिक छ। र यो कति हुन्छ जोडेर 8 एक्स स्क्वायर, र 8 एक्स स्क्वायरलाई ब्यालेन्स गर्नको लागि 1/8 गरिदिउँ, मिल्यो कुरो, बुझ्नुभयो? र यदि तपाईँले ए र बी मानेर गर्नुहुन्थ्यो भने ए को भ्यालु 5/8 आउने थियो, बी को भ्यालु 3/8 आउने थियो। त्यसो भए ए र बी मानेर गरेको भए कस्तो हुन्थ्यो त्यो पनि हेरिहालौँ। यदि मैले यहाँ ए मान्छु यहाँ बी मान्छु भने र a into x square plus 3 हुन्छ, plus b into x square minus 5 हुन्छ हैन। र यो भ्यालु चाहिँ कोसँग इक्वल हुन्छ? माथिको भ्यालु भने पछाडि एक्स स्क्वायरसँग इक्वल गर्नुपर्ने भयो हैन, योसँग इक्वल गर्नु पर्यो। यो हाम्रो इक्वेसन बन्ने थियो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि नि एजुम गर्नु पर्यो। तर तपाईँले अब लाग्छ कि यो कहाँबाट कम्प्लेक्स नम्बरको कुराहरू आयो, यसलाई जिरो बनाउनको लागि त्यो एक्स स्क्वायरको भ्यालु नेगेटिभ मान्नुपर्ने हुन्छ। हो, तपाईँलाई यदि त्यो अनरियलिस्टिक कुरो लाग्छ भने यसलाई एजुम गरिदिनुहोस्। लेट एक्स स्क्वायर भनेको युभिडब्लु वाइ जे पनि मान्दा हुन्छ, ल वाइ नै मैले मानिदिएँ। यो तपाईँको क्वेसन भनेको यस्तो देखिन्छ। अब y plus 3 plus b भनेको y minus 5 equals to y देखिन्छ। अब तपाईँले हल्का राम्रो लाग्ला, तपाईँले राम्रो लाग्नको लागि मात्रै लेखेको, तर मैले आफैले लेख्न पनि सक्दैन। Let x square equals to -3 मान्न पाइन्छ। ओके, अब आउँछ यहाँ वेन, जब मैले यो जिरो बनाउनु पर्यो त वाइको भ्यालु -3 हुँदाखेरि कति हुन्छ हेरौँ त, यो जिरो हुन्छ त बी इन्टु यो भनेको -3 -5 र वाइको भ्यालु -3, त्यसो भए बीको भ्यालु कति आउने भयो? 3/8 आउने भयो। मैले भनेको थिएँ 3/8 आउनेछ, आयो। त्यसै गरी यदि तपाईँले वाइको भ्यालु 5 मान्नुहुन्छ भने यो जिरो हुन्छ होइन, why equals to 5 राख्नु त कति हुन्छ? A into 5 plus 3 भनेको 8 हुने भयो, यो भनेको 5 हुने भयो, ए को भ्यालु 5/8 आउने भयो, जुन चाहिँ यहाँ लेखेको छु 5/8। बुझ्नुभयो है? त पहिलाबाट यदि गाह्रो लाग्छ भने यो गर्नु।
सर एकचोटि फेरि भनिदिनु है।
पहिला यो चाहिँ ए माने, यो बी माने, यो केही पनि छैन, यो 5 के हो 3 के हो थाहा छैन हामीलाई। यो जुन छ नि यहाँसम्म त बुझेको होला। हामीले यसलाई पार्सियल फ्र्याक्सन गर्दाखेरि यसलाई ए लेखेँ, यसलाई बी लेखेँ, ठिक छ, छुट्टा छुट्टै लेखेँ। र यहाँ डिग्री 2 छ, डिग्री 2 छ, डिग्री 2 ल्याउनु पर्ने छ, त्यही भएर यहाँ अरू कुरा केही थपिनँ, एक्स वाईहरू केही पनि थपिनँ। अब के हुन्छ, यो भनेको एलसिएम लिँदाखेरि यो तलतिर त ठ्याक्कै यहाँ आउँछ, यो यता मल्टिप्लाई हुन्छ, यो यता मल्टिप्लाई हुन्छ, त यति आउने भयो। कोसँग इक्वल हुनु पर्यो? एक्स स्क्वायरसँग हो। अब निकाल्नु पर्यो ए र बी। ए र बी निकाल्नको लागि तरिका के छ? जिरो बनाउनु यसलाई र यसलाई। यसलाई जिरो बनाउनको लागि एक्स स्क्वायरको भ्यालु -3 आउनु पर्ने हुन्छ। एक्स स्क्वायरको भ्यालु -3 तपाईँले अहिले राम्रो लाग्दैन भने चाहिँ एजुम गरिदिनुहोस्। लेट एक्स स्क्वायर भनेको वाइ, त मैले वाइ मानिदिएँ, यस्तो हुने भयो। एक्स स्क्वायर जहाँ जहाँ थियो त्यसको जग्गामा वाइ हालिदिएँ। अब तपाईँले राम्रो लाग्ला। लेट अथवा when y equals to -3 त यो जिरो हुन्छ, जिरो भयो। बी -3 -5, वाइको भ्यालु -3, कति आउने भयो? बीको भ्यालु 3/8 आउने भयो। यसलाई जिरो बनाउनको लागि वाइको भ्यालु कति राख्नु पर्यो? 5 राख्नु पर्यो। 5 राखेँ, यताबाट आउँछ ए को भ्यालु 5/8। बुझ्नुभयो? बुझ्यो कि नै?
बुझेँ सर, बुझेँ सर।
सर त्यो माथिको प्रोसेसबाट अलिकति गरिदिनु न, 1/8 वालाबाट।
अब
सर यो कम्प्लिट गरेको हुन्छ।
ठिक छ, ठिक छ, म फेरि भनिदिन्छु त्यो कसरी गर्ने भनेर। ल हेर, यो बुझ्यो होइन? तर त्यो माथिको कुरो भनेको सधैँ काम लाग्दैन है, यस्तो डिग्री मिलेको बेला मात्रै काम लाग्छ। 1 डिग्री 1 डिग्री 1 डिग्री भयो भने मिल्छ, 2 डिग्री 2 डिग्री 2 डिग्री भयो भने मिल्छ, अरू डिग्री आयो भने स्वाहा, त्यो भनेको फेरि यही प्रोसेसबाट जानुपर्छ। हेर एकचोटि फेरि भनिदिन्छु, एक्स स्क्वायर माइनस 5 छ, लेखिएको छ, तल लेखिदिन्छु ल। एउटा भनेको एक्स स्क्वायर माइनस 5 छ, अर्को भनेको एक्स स्क्वायर प्लस 3 छ। केही थाहा छैन, एकछिनको लागि 1 बुझ्ने। अब यो यता जान्छ, यो यता जान्छ, यो यता जानु भनेको एक्स स्क्वायर प्लस 3 हो, यो यता जानु भनेको के हो? एक्स स्क्वायर माइनस 5 हो। एक्स स्क्वायर एक्स स्क्वायर जोडिन्छ, हामीलाई एक्स स्क्वायर चाहिएको छ, यसले ठिक गर्छ। Okay, no problem. 3 minus 5ले 0 दिएन, यहाँ 0 आउनुपर्छ क्वेसनमा। जिरो बनाउनको लागि अब यो 5मा मैले 3लाई मल्टिप्लाई गरेँ भने यो 15 होला, यो 3मा मैले 5ले मल्टिप्लाई गरेँ भने 15 होला, र यो माइनस 15 यो प्लस 15 काटिन्छ, यो कुरो त मिलिरहेछ। एक्सलाई मिलाउनु पर्यो, खासमा यो 5ले मल्टिप्लाई हुन्छ 5 हुन्छ, यो भनेको 15 आउला, यो भनेको 3ले मल्टिप्लाई हुन्छ 3 एक्स स्क्वायर आउँछ, यो भनेको 15 आउँछ, काटिन्छ, 5 3 8 आउँछ, त 8 बढी भयो नि त, 1/8ले मल्टिप्लाई गरिदियो। बुझ्नुभयो?
सर अनि एन्सर चाहिँ यतिको राखिदिने।
अरे एन्सर त निकालेकै छैन अहिले, पहिला क्वेसनलाई मोडिफाई गरेको मात्रै हो। यति भयो, यो इन्टिग्रेसन गर्न बाँकी छ, यति लेखेको यहाँबाट उताबाट गरे पनि एक भ्यालु त्यहीँ आएको 5/8 3/8 र 1/8लाई कमन लिएर यसरी लेख्न पाइन्छ। यतिसम्म त बुझेको हो नि, जसरी गर्नुहोस् तपाईँको मर्जीको कुरो हो, मैले केही भन्न मिल्दैन, टिचरले मार्क्स काट्न पाउँदैन, तपाईँले यति लेखिदिनु पऱ्यो।
अँ बुझेँ सर।
ल यो भयो 1/8 त कन्सटेन्ट छ, मल्टिप्लिकेसन छ, बाहिर लेखेँ। यसको इन्टिग्रेसन कसरी गर्ने, यसलाई मैले अब इन्टिग्रेसन कसरी गर्ने भयो। यो 5लाई चाहिँ हल्का बाहिरतिर लेख्छु है पहिला इन्टिग्रेसन गर्नुभन्दा अगाडि।
हेर्दै जाउँ। 5लाई बाहिर लेखेँ, यसलाई 1 by x square minus root 5को square लेखिदिएँ, ठिक छ। त्यो कसो प्लस 3लाई बाहिर लेखेँ, 1 by x square plus root 3को square लेखिदिन्छु, एक्स स्क्वायर प्लस रुट 3को स्क्वायर गरिदिएँ र डिएक्स त छँदैछ। यो बुझ्नुहुन्छ होइन? अब फर्मुला यस्तो देखिन्छ, 1 बाई यति छ, तपाईँले फर्मुला पढ्नु भएको थियो, एक्स स्क्वायर माइनस ए स्क्वायरको इन्टिग्रेसन कति हुन्छ, रुट छैन त के ध्यान दिने रे, दुइटै पोजिटिभ, दुइटै पोजिटिभ छ छैन, दुइटै पोजिटिभ छैन भने टेनमा हुँदैन, केमा हुन्छ, 1 बाई 2a हुन्छ, लग हुन्छ, 1 बाई 2a, ए भनेको कति छ, रुट 5 छ, लगमा हुन्छ, लग। अब लगमा लेख्दाखेरि पोजिटिभ र नेगेटिभ हुन्छ नि, कहाँ प्लस कता माइनस, कन्सटेन्टको अगाडि माइनस छ, माथि माइनस तलतिर प्लस हुन्छ। अब यसको a square minus b square खोल्नुहोस् त, एउटा भनेको x root under 5 x root under 5, ठिक छ। अर्को यसको गर्नु पर्यो प्लस 3, मैले फर्मुला मात्रै खोल्दैछु है, यसमा नबुझ्ने कुरा केही पनि छैन। 3 इन्टु के हुन्छ, x square plus a square, दुइटै पोजिटिभ छ त 1 बाई ए टेन इन्भर्समा जान्छ, ए भनेको कति छ, रुट 3 छ, टेन इन्भर्समा लेख्नु पर्यो x by a, x by a भनेको कति छ, रुट 3 छ, प्लस सी छ। यो बुझ्नुभयो? बुझ्नुभयो?
बुझ्यो सर।
ल अब एन्सर मिलाएर लेख्दिउँ न त हल्का। मल्टिप्लाई गर्न मन छ गरिदिनुहोस्, यो 5 त काटिन्छ, रुट 5 बाँकी रहन्छ, यो 3 यो रुट 3 बाँकी रहन्छ, 8 2 जा 16 हुन्छ र रुट 5 बाई यता लेखिदिन्छु मैले रुट 5 बाई 16, अथवा यतिकै बाहिर पनि छोड्दा हुन्छ, सबको मनको कुरो हो। र लग यो त छँदैछ x minus root 5 by x plus root 5। त्यसपछि के छ, 8ले मल्टिप्लाई हुँदाखेरि रुट 3 बाई 8 आउला, tan inverse x by root 3 plus c हुन्छ। कति दिएको छ एन्सर? रुट 5 बाई 16।
सर अघि त्यो हामीले वाइको भ्यालु निकालेको थियो नि, अनि त्यहाँबाट चाहिँ
वाइ त जस्ट तपाईँले एक्स स्क्वायरको बेला नेगेटिभ नलेखौँ जस्तो गर्नको लागि मात्रै मानेको हो, वाइको त काम कतै पनि छैन नि, बुझ्नुभयो? वाइको काम थिएन नि, हामीलाई ए र बी चाहिएको थियो नि, पार्सियल फ्र्याक्सनमा ए र बी चाहिन्छ नि होइन?
बुझेँ सर।
हामी कुनै पनि एक्सलाई वाइको रूपमा कन्भर्ट गरेकै छैनौँ, डिएक्स त डिएक्समै छ, इन्टिग्रेसन डिएक्समै छ, डिवाईमा लगेका छैनौँ, त्यही भएर चिन्ता गर्नु परेन।
अँ
यो बुझ्नुभयो है इन्टिग्रेसन त?
बुझेँ सर।
यस्तो रुट सुटहरू आउँदाखेरि चिन्ता नगर्नुहोस्, रुटमा पनि एन्सर आउँछ। तपाईँले जहिले पनि यहाँ स्क्वायर नम्बर नै दिन्छ छैन नि, 4 9हरू नै दिन्छ भने छैन, 5 आयो भने रुट 5को स्क्वायर लेख्नुहोस्, त्यो मिलाएर काम गर्नुहोस् होइन। यो बुझ्यो। यस्तै अझै क्वेसनहरू छ एक दुईवटा हेरौँ। यो टाइपको पार्सियल फ्र्याक्सनको सकाइदिन्छु, अब अरू टाइपको गर्दै गरौँ ल। ठ्याक्कै यहीँ क्वेसन फेरि छ है, 2073 को सप्लिमेन्ट्रीमा सोधेको रहेछ। ल एउटा फरक खाले क्वेसन छ। एक्सको पावर 3 कुन सालमा छ? 73 को सेट सीमा 2 एक्सको power 4 minus 3 x square minus 5 छ अनि डिएक्स। ल अब यसमा चाहिँ एबिसी मानेर नै गर्नुपर्छ, यहाँ डिग्री फरक फरक आयो क्या, ठिक छ। पहिला त यसलाई हामी फ्याक्टर गरिदिउँ, केही छैन। पहिला जस्तै 5 2 जा 10, 2 एक्सको पावर 4, 5 2 जा 10 र 5 2 3 पनि हुन्छ, ठिकै छ। Minus 5 x square plus 2 x square minus 5 हुने भयो अनि डिएक्स हुने भयो। एक्सको पावर 3, यहाँबाट तपाईँले एक्स स्क्वायर कमन लिनुहोस्, कति बाँकी रहन्छ 2 एक्स स्क्वायर माइनस 5, यहाँबाट प्लस 1 कमन लिनुहोस्, 2 एक्स स्क्वायर माइनस 5 बाँकी रहन्छ, डिएक्स हुने भयो। एक्सको power 3 divided by 2 x square minus 5, यो भनेको एक्स स्क्वायर प्लस 1 अनि डिएक्स हुने भयो। यो बुझ्नुहुन्छ के गरेको?
बुझेँ सर।
अब यसलाई पार्सियल फ्र्याक्सनमा लेख्नु पर्यो। एउटा हुने भयो तपाईँको 2 एक्स स्क्वायर माइनस 5, अर्को हुने भयो तपाईँको एक्स स्क्वायर प्लस 1 हैन। अब हेर्नुहोस् यहाँ एक्सको पावर 3 ल्याउनु छ, यदि तपाईँले सिम्पली यहाँ ए र बी मान्नुहुन्छ भने के हुन्छ, यता गएर मल्टिप्लाई हुन्छ एक्स स्क्वायर र कन्सटेन्ट आउँछ, यता गएर मल्टिप्लाई हुन्छ एक्स स्क्वायर र कन्सटेन्ट आउँछ, रिजल्टेन्ट भनेको एक्स स्क्वायर र कन्सटेन्टमा आउँछ, एक्स क्युब त आउने कुरै हुँदैन, त भने पछाडि यो लेखेको रङ हुनेछ।
त एक्सको पावर 3 बनाउनको लागि यो एक्स स्क्वायरमा एक्सले मल्टिप्लाई त गर्नै पर्छ नि, एक्सले मल्टिप्लाई गर्नै पर्यो। त्यसो भए एक्स प्लस सी भनिदिएँ, एउटा कन्स्टेन्ट पनि राखेँ कन्स्टेन्टलाई ब्यालेन्स गर्नको लागि। यतातिर पनि बिएक्स प्लस डी भनिदिएँ, एउटा कन्स्टेन्ट राखेँ कन्स्टेन्टलाई ब्यालेन्स गर्नको लागि। यो बुझ्नुहुन्छ?
सर।
त्यसो भए अब हेरौँ कति हुने भयो। एक्स प्लस सीमा यो मल्टिप्लाई हुन्छ, एक्स स्क्वायर प्लस 1 हुने भयो। त्यसै गरी देखिएको छ कि नै, देखिएको छ, प्लस बिएक्स प्लस डी छ र यसमा मल्टिप्लाई हुन्छ तपाईँको यो 2x square minus 5 र कति आउनुपर्ने छ, एक्सको पावर 3 आउनुपर्ने छ। यो बुझ्नुभयो? ठिक छ होइन? हेलो,
ठिक छ सर।
ल अब यसलाई सोल्भ गर्नको लागि फेरि पनि हामीले एक्स स्क्वायरको भ्यालु समथिङ केही एजुम गर्नुपर्ने हुन्छ अथवा एक्सको भ्यालु एजुम गर्नुपर्ने हुन्छ। त्यसमा 0 बनाउन हल्का तपाईँहरूलाई गाह्रो होला। त के गर्न सकिन्छ भन्दाखेरि एउटा अर्को तरिका छ, त्यो भनेको कोफिसिएन्ट इक्वल गर्ने। कोफिसिएन्ट इक्वल गरेर पनि गर्न सकिन्छ, अथवा तपाईँले ऱ्यान्डम भ्यालुहरू, तपाईँसँग चारवटा भेरिएबल छ, चारवटा भेरिएबलमा सोल्भ गर्न गाह्रै होला। यसलाई तपाईँले अरू भनेको एक्सको भ्यालु 0 मानेर पनि गर्न सक्नुहुन्छ, दुई दुईवटा भेरिएबलमा कन्भर्ट हुन्छ, एउटा सी र डी बाँकी रहन्छ, त्यसरी गर्दा हुन्छ। तर त्योभन्दा पनि मलाई लाग्छ कोफिसिएन्ट इक्वल गर्दा सजिलो होला। यहाँ एक्सको पावर 3 छ होइन, त्यता भनेको यसलाई मल्टिप्लाई गर्दाखेरि एक्सको पावर 3 कुन कुनमा आउँछ हेरौँ त, एएक्स क्युब आउँछ हो कि नै, एएक्स क्युब आउँछ।
हो,
र त्यस पछाडि यो अझै मल्टिप्लाई हुने भनेको जे जे हुन्छ त्यो सबै मल्टिप्लाई गर्नुहोस् र एक्स क्युबलाई एक ठाउँमा लेखिदिनुहोस्। यो भनेको कति हुने भयो, प्लस 2bx को पावर 3 हुन्छ होइन। त्यस पछाडि एक्स स्क्वायरवाला लेखौँ। एक्स स्क्वायर भनेको यसमा मल्टिप्लाई हुन्छ, कति हुन्छ, सी एक्स स्क्वायर हुन्छ। अरू एक्स स्क्वायर भनेको कहाँ आउँछ, यहाँबाट आउँछ, त प्लस 2x square D हुन्छ। यो ठिक छ? त्यसै गरी अरू भनेको एक्सवाला लेखौँ।
ठिक छ,
एक्स भनेको यसमा मल्टिप्लाई हुन्छ, त एक्स हुन्छ यहाँबाट देखिएको छ, ल ठिकै छ, त एक्स यहाँबाट आउने भयो। त्यस पछाडि एक्स अरू कहाँबाट आउँछ, यो मल्टिप्लाई हुन्छ भने पछाडि माइनस यहाँ लेखेँ माइनस 5bx हुन्छ। त्यस पछाडि कन्स्टेन्ट, कन्स्टेन्ट भनेको यो सी हुने भयो एउटा, र यहाँबाट तपाईँको माइनस 5d हुन्छ। तर यस्तै गरेर लेख्नुपर्छ भन्ने छैन, एकचोटि सबैले मल्टिप्लाई गरिदिने र जे आउँछ त्यो लेख्नुहोस् र एरेन्ज गरेर लेखिदिनुहोस् के। एक्सको पावर 3लाई एक ठाउँमा लेख्नुहोस्, एक्स स्क्वायरलाई एक ठाउँमा लेख्नुहोस्, एक्सलाई एक ठाउँमा लेख्नुहोस् र कन्स्टेन्टहरूलाई एक ठाउँमा राख्नुहोस्। अब यसलाई सोल्भ गरेर तपाईँले निकाल्न सक्नुहुन्छ। एक्सको पावर 3 को कोएफिसिएन्ट के के छ हेरौँ त, ए प्लस 2b छ, त a plus 2b equals to एक्सको पावर 3 को कोएफिसिएन्ट भनेको 1 रहेछ, एउटा इक्वेसन यो बन्छ। त्यसै गरी यहाँबाट एक्स स्क्वायरको कोएफिसिएन्ट भनेको के रहेछ, सी प्लस 2d रहेछ, त यतातिर केही पनि छैन त यो 0 हुन्छ। त्यसै गरी एक्सको कोएफिसिएन्ट के छ, ए माइनस 5b हुन्छ, यता केही पनि छैन त यो 0 हुन्छ। त्यसै गरी कन्स्टेन्ट केही पनि छैन भने पछाडि सी माइनस 5d भनेको कति हुने भयो, 0 हुने भयो। त यसरी चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट इक्वेसन बनाएर सोल्भ गर्न सक्छौँ। अब हेर्नुहोस्, सी र डी को एउटा यहाँ इक्वेसन छ, अर्को यहाँ इक्वेसन छ। यो दुइटालाई सोल्भ गर्नको लागि अब तपाईँले जसरी मन लाग्छ एलिमिनेसन मेथड जे मन लाग्छ त्यसरी सोल्भ गर्नुहोस्। त्यसै गरी यसमा पनि त्यही हो, यहाँबाट पनि सोल्भ गर्न सकिन्छ। यसलाई सोल्भ गर्नको लागि अब तपाईँले माइनस गर्नुहोस्, ए काटिन्छ। त मैले इक्वेसनको नाम दिन्छु 1 2 3 4। पहिला यो बुझ्नुभयो मैले यो कसरी लेखेको चारवटा इक्वेसन?
बुझ्यो सर।
बुझियो। तर यहाँ एउटा चाहिँ मैले मिस्टेक गरेको छु, मिस्टेक भन्दा पनि यसरी सिकिन्छ। यहाँ यो सी र डी को काम थिएन खासमा, यदि मैले एक्स मात्रै राखेको भए पनि मिल्थ्यो। यो सी र डी को भ्यालु आखिरमा तपाईँको 0 आउनेछ, अहिले हामी गर्छौँ त्यो 0 नै आउनेछ। त त्यसले हामीले कम्प्लिकेटेड मात्रै बनाएको हो। त्यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि यदि मैले एक्स मात्रै राखेको भए पनि एक्सको पावर 3 त यहीँबाट निस्किरहेछ त होइन, अरू कुराहरू त हामीलाई खासै चाहिएको थिएन। यहाँबाट कन्स्टेन्ट पनि आउला, यताबाट पनि एक्स मात्रै राखेको भए यो मल्टिप्लाई हुन्छ, कन्स्टेन्ट आउँछ, कन्स्टेन्टले कन्स्टेन्टलाई ब्यालेन्स गरेर काट्न सकिन्थ्यो, त्यसले चाहिँ हल्का सर्ट हुन्थ्यो यदि मैले यहाँ सी नमानेको भए, डी नमानेको भए। तर तपाईँले मान्नुहुन्छ भने केही छैन, सोल्युसन गर्न सकिन्छ। लास्टमा तपाईँले यहाँबाट थाहा पाउनुहुन्छ, यदि 2 र इक्वेसन 4लाई सोल्भ गर्नुहोस् त माइनस गर्नुहुन्छ भने के हुन्छ, सी र सी काटिन्छ, हो कि नै? अब मानौँ कि यो 2बाट मैले 4लाई माइनस गरेँ, मैले यतातिर गरिदिन्छु। यदि तपाईँले केही गरी केही समझमा आएन इक्जाममा होइन, र हल्का बढी कन्स्टेन्ट मानिदिनु भयो भने त्यसले प्रब्लम आउने भनेको सोल्युसन गर्दाखेरि हल्का लेन्दी हुन्छ, तर बिग्रिने होइन, लास्टमा तपाईँको भ्यालु त्यति नै आउँछ। ल यो दुइटाले सोल्भ गर्दाखेरि 2 माइनस 4 गऱ्यो भने के हुन्छ, सी र सी काटिन्छ, 2d minus 5d भनेको 7d हुन्छ, 7d भनेको 0 माइनस 0 भनेको 0 हो। त्यहाँबाट के देखियो, डीको भ्यालु 0 आउँदो रहेछ त, डी त नलेखे पनि हुन्थ्यो त यो होइन। त्यसै गरी जब डीको भ्यालु 0 आयो, यहाँ राख्नु सीको भ्यालु पनि 0 आउँछ, यो सी र डी खासमा 0 हुँदो रहेछ के, यसलाई नमाने पनि हुन्थ्यो। यो बुझ्नुभयो?
बुझ्यो सर।
त हामीले सुरुमै यदि यसलाई नमानेको भए झन् सजिलो हुन्थ्यो, तर कसरी कति बेला मान्ने नमान्ने त्यो कसरी कन्फर्म हुने त? यहाँ हेर्नुहोस्, यो एक्स स्क्वायर छ, यहाँ एक्स राख्यो भने एक्सको पावर 3 त बन्छ, हामीले एक्सको पावर 3 नै बनाउनु पर्ने थियो माथितिर, हो त्यो त राख्नै पर्यो, एक्स राख्नै पर्छ। अब यहाँबाट त तपाईँले यसमा 1मा मल्टिप्लाई हुन्छ नि त, यसले कन्स्टेन्ट त होइन एक्स लिएर आउँछ। त्यसै गरी यो यता मल्टिप्लाई हुँदाखेरि यसले पनि एउटा एक्स लिएर आउँछ, हो त यो एक्स र यो एक्सले त आफैमा क्यान्सल आउट गरेर अनि बाँकीको कुरो एक्सको पावर 3 त बाँकी रहन्छ नि त। हो त्यसरी सोचेर बुझ्दाखेरि हामीले सी र डी नराखे हुन्थ्यो। अहिले यहाँबाट पनि क्लियर हुन्छ। 2 र 4 इक्वेसन सोल्भ गर्दाखेरि सी र डी 0 आयो। त्यसो भए यो लेखिराख्नु परेन। अर्को रह्यो तपाईँको 1 र 3, यसलाई सोल्भ गर्ने कसरी गर्ने, माइनस गरिदिनुहोस्, ए काटिन्छ, 5 र 2 भनेको 7b हुन्छ, 7b को भ्यालु कति आउने भयो, 1 माइनस 0 भनेको 1 आउने भयो, भनेपछि b को भ्यालु कति आउँदो रहेछ, 1/7 आउँदो रहेछ। अब b को भ्यालु जुनसुकै इक्वेसनमा राख्नुहोस् ए आउँछ, ए इक्वल्स टु कति हुन्छ, 1 माइनस 2b हुन्छ, 1 माइनस 2/7 हुन्छ, अनि पछाडि 5/7 आउने भयो। यो बुझ्नुभयो? यो बुझिएको हो? त कहिलेकाहीँ
हो।
बुझ्यो सर।
मिस्टेकली भए पनि यदि तपाईँले बढी भेरिएबल मान्नुहुन्छ भने यसरी सोल्भ गर्न सकिन्छ, तर तपाईँले सानो मानेकै राम्रो हो, जति चाहिएको छ त्यति नै मान्नु होला। यदि मैले यति नै मानेको भए यो क्वेसनलाई सायद हामीले ए र बी नमानेर पनि सजिलै तरिकाले लेख्न सकिन्थ्यो। यदि मान्नुहुन्छ भने त्यो पनि सजिलै हुन्छ। हेर्नुहोस् त, एक्स स्क्वायर प्लस 1 हुन्छ, यो भनेको बिएक्स र 2x square minus 5 equals to एक्सको पावर 3 हो। एक्स काटेर मैले एक्स स्क्वायर गरिदिन्छु। अब एक्स स्क्वायरको भ्यालु एकचोटि -1 मान्नुहोस् र त्यसै गरी एक्स स्क्वायरको भ्यालु एकचोटि तपाईँले कति मान्नुपर्ने हुन्छ, 5/2 मान्नुपर्ने हुन्छ। 5/2 मान्दाखेरि यो 0 हुन्छ। त्यसै गरेर पनि सजिलै तरिकाले ए र बीको भ्यालु यति आउने थियो। 1/7 5/7 आयो। अब भ्यालु मैले सिधै डाइरेक्ट यहाँ राखिदिन्छु। बुझ्नुभयो है? ए को भ्यालु 1/7 आउने भयो।
बुझ्यो सर।
यहाँ लेखौँ 1/7, यो भनेको तपाईँको बीको भ्यालु होइन, बीको भ्यालु चाहिँ 5/7 रहेछ, ए को भ्यालु चाहिँ 1/7 रहेछ। त्यसो भए इन्टिग्रेसन गर्दाखेरि त कन्स्टेन्टको त काम छैन, 5/7ले बाहिर लेखेँ। अब यो 2x square minus 5 छ है, हेर्नुहोस्, र डिग्री के छ, कम छ। यस्तो खाले क्वेसन त भोलि पनि गर्नुपर्छ। यदि डिग्री माथि कम छ भने एउटा डिग्री मात्रै कम छ, एक्स स्क्वायर छ यहाँ एक्स छ, यदि यस्तो छ भने हामी डेरिभेटिभ माथि लेखेर सजिलै तरिकाले गर्न सक्छौँ। 2x स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 4x हुन्छ। 5को डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ। 4x त छैन र 4ले तलतिर डिभाइड गर्नुहोस्, एक्स त थियो नि, मिलिरहेछ, प्लस देखिएको छ, यता लेखिदिन्छु प्लस। अब यसलाई मिलाउनु पर्यो, यो के छ तपाईँको 1/7 त काम छैन, बाहिर लेखौँ। अर्को के छ तपाईँको एक्स स्क्वायर प्लस 1 छ, माथितिर एक्स छ, त्यसको यसको डेरिभेटिभ लेखौँ न, 2x हुन्छ र 2ले तलतिर डिभाइड गरिदिउँ। यो लेखेको बुझ्नुहुन्छ के गरेको?
अँ बुझ्यो सर।
बुझ्यो, तर यो चाहिँ मल्टिप्लाई बाहिर नै हो। ल यस त्यो यसले यसको इन्टिग्रेसन गर्नु पर्यो हामीले। त्यसो भए 5/7 इन्टु 4 हुने भयो। यो भनेको तलको डेरिभेटिभ माथि भनेको लग हुन्छ, लग 2x square minus 5 हुने भयो, प्लस यो भनेको 1/2 इन्टु 7 हुने भयो र लग तलको डेरिभेटिभ माथि छ भन्छ एक्स स्क्वायर प्लस 1 हुने भयो, प्लस सी हुने भयो। अब जति आउँछ त्यति एन्सर हुने भयो। बुझ्नुभयो? कति दिएको छ एन्सर यसको?
बुझ्यो सर।
1/14 log x square plus 1 ठिक छ, 5/28 log 2x square minus 5 ठिक छ, यतिकै होइन? त बुझ्नु पर्यो कतिवटा कन्स्टेन्ट राख्ने, के गर्ने, यो तलको हेरेर माथि राख्दै जाने हो। यदि केही गरी मिस्टेकली धेरै आयो भने सोल्युसन गर्न गाह्रो हुन्छ, त कन्स्टेन्टहरू इक्वल गरेर सोल्भ गर्नु होला, सजिलो हुन्छ। ठिक छ, त्यो पनि बुझियो। अब यस्तो खाले क्वेसनहरू छ कि छैन हेरौँ एकचोटि।
ल एउटा अर्को खाले क्वेसन छ, त्यस्तै हो। के रहेछ भन्दाखेरि नि x square by x plus 2 times x plus 3 को whole square, x square by x plus 2 times x plus 3 को होल स्क्वायर। अब यो क्वेसनलाई गर्नको लागि एउटा अझै क्वेसन छ हामीसँग, त्यो क्वेसन पनि लेख्छु यता, त्यसरी गर्दा पनि हुन्छ, त्यो पनि सजिलै हुन्छ। यो क्वेसन चाहिँ कस्तो छ, dx by तपाईँको x minus 2 को होल स्क्वायर, तर यो हल्का फरक हुन्छ यसको भन्दा। र यसै गरी एउटा अर्को क्वेसन पनि सोधिरहेछ, dx by x minus 1 को होल स्क्वायर, त्यसै गरी अर्को रहेछ तपाईँको x minus 2 को पावर 3। ल यहाँ पनि पावर 3 नै हो यो। ल यस्तो छ त यदि तपाईँले मल्टिपल पावरहरू छ है र माथितिर केही पनि दिएको छैन, त हामीले यसको लागि एउटा स्पेसल तरिका छ, हामी एज्युम गरेर गर्छौँ। यो त पहिला यस्तै गर्न सकिन्छ, x plus 2 छ, x plus 3 को होल स्क्वायर छ, पहिला यस्तै हामीले यसलाई मिलाएर गर्न सकिन्छ। त यो दुइटालाई चाहिँ कसरी गर्ने अहिले म पछि गरिदिउँला, पहिला चाहिँ यो हेरौँ। एक्स स्क्वायर छ माथितिर, यसलाई पनि हामीले पार्सियल फ्र्याक्सन जस्तो लेख्न खोज्यौँ भने एउटा भनेको x plus 2 हुन्छ हैन, र अर्को के छ तपाईँको x plus 3 को होल स्क्वायर छ, एउटा x plus 3 आउँछ र अर्को आउने भनेको x plus 3 को होल स्क्वायर आउने हो। यो ठिक छ?
सर तिनवटा चाहिँ ए एक्स प्लस थ्री स्क्वायरको लागि चाहिँ किन दुईवटा गरेको?
किनभने x plus 3 को होल स्क्वायर खासमा कसरी आएको होला, जसरी मानौँ कि एकछिनको लागि तपाईँले यसरी हुन्छ नि, x plus 2 दियो, x plus 3 दियो, त के गर्नुहुन्छ, यसलाई छुट्टै लेख्नुहुन्छ, यसलाई छुट्टै लेख्नुहुन्छ, हो कि नै हो? त जब यो भनेको x plus 2 नै आयो भने के गर्ने, यसलाई पनि लेख्नु पर्यो, यसलाई पनि लेख्नु पर्यो। त दुईटा भनेको सेम सेम नलेखेर हामी के गर्छौँ, एउटा लेख्ने र त्यसको पावरबाट लेख्ने, ठिक छ? यदि स्क्वायर आयो भने त्यो पनि लेखौँ, यो पनि लेख्ने, ठिक छ? याद गर्दा हुन्छ, स्क्वायर आयो भने दुइटै लेख्नु होला। ल अब एक्स स्क्वायर ल्याउनु पर्ने छ, कसरी आउँछ?
सर क्युबवाला त आउँदैन नि।
आउन त जे पनि आउन सक्छ, तर क्युबवाला सोध्दैन, क्युबवाला सोध्यो भने यस्तो खाले सोध्ला, ठिक छ? एक्स स्क्वायर छ, एक्स स्क्वायर क्युबवाला धेरै ठुलो हुन्छ, त्यो सोध्दैन, चिन्ता नगर्नुहोस्, यस्तो वाला सोध्छ। दुइटालाई मान्नु होला छुट्टा छुट्टै, x plus 3 र x plus 3 को होल स्क्वायर। यहाँबाट अब गरौँ त, सोल्भ गर्ने हो, इक्वेसन बनाऊँ त, a into x plus 3 को होल स्क्वायर बन्छ प्लस बी इन्टु यसको भन्ने भनेको x plus 2 x plus 3 बन्छ, त्यसै गरी c into x plus 3 को होल स्क्वायर गयो भने x plus 2 मात्रै बाँकी रहन्छ, यति आउने भयो इक्वल्स टु एक्स स्क्वायर हुन्छ। एक्सको भ्यालु -3 हाल, यो 0 हुन्छ, त यो पनि 0 हुन्छ, त c into -3 plus 2 equals to -3 को स्क्वायर भने पछाडि यहाँबाट सीको भ्यालु तिम्रो आउँछ कति, -9 आउँछ। त्यसै गरी यदि मैले एक्सको भ्यालु -2 हालेँ भने है, यो 0 हुन्छ, यो 0 हुन्छ, त ए इन्टु कति 1 को स्क्वायर इक्वल्स टु -2 को स्क्वायर भने पछाडि ए को भ्यालु 4 आउँछ। अब रह्यो बीको भ्यालु निकाल्नको लागि, अब केही पनि राख्न मिलेन, एक्स इक्वल्स टु 0 राखिदिउँ। त्यसो भए ए इन्टु 3 को स्क्वायर प्लस अब ए को भ्यालु हालिदिउँ न त, 4 थाहा छ हामीलाई, एक्सको भ्यालु 0 हाल्दैछौँ त बी यो भनेको 2 इन्टु 3 हुने भयो प्लस सी भनेको कति छ हामीसँग -9 रहेछ, अनि यो भनेको 2 नै भयो, यतातिर 0 को स्क्वायर हुने भयो। त्यसो भए 9 4 36 plus 6b minus 18 equals to 0, यहाँबाट तिम्रो बी आउँछ। 6b भनेको कति आउँछ, 18 आउँछ, 18 भनेको -18 हुने भयो भने पछाडि बीको भ्यालु तिम्रो -3 आउँछ। यहाँ चाहिँ खासमा तिम्रो cx plus D मान्न आवश्यक छैन के, यो बुझ्यो? एबिसी तिनवटा भ्यालु आउने भयो, ए को भ्यालु 4, बी को भ्यालु -3, सी को भ्यालु -9। आफैले यदि बढी भेरिएबल्सहरू राख्यो भने गाह्रो हुन्छ सोल्भ गर्न, यो बुझ्यो होइन?
सर।
हजुर।
अनि त्यो जस्तो सीमा फेरि के भेरिएबल राखेन भने त्यो सीको उयो हुन्छ नि, जुन भेरिएबलमा एक्स स्क्वायर आउँदैन नि त।
एक्स स्क्वायर सबैमा आउनुपर्छ भन्ने छैन, हामीले लास्टमा रिजल्ट भनेको एक्स स्क्वायर चाहियो के, सबैमा एक्स स्क्वायर चाहिएन नि त। यदि तिमीले यो भ्यालुहरू राखेर अब यहाँ चेक गर न, एक्स स्क्वायर दुईटाबाट त हो नि, दुईटाबाट ब्यालेन्स गरेर जुन बाँकी रहन्छ त्यहाँबाट एक्स स्क्वायर त आइहाल्छ नि, तिनटैबाट एक्स स्क्वायर चाहिन्छ भन्ने भने होइन नि त, बुझिरहेछौ? सबैबाट चाहिन्छ भन्ने छैन मिनिमम।
अँ।
अब तिमीले एउटा मात्रै राख्यो भने त्यसले प्रब्लम ल्याउला, त ब्यालेन्स गर्नलाई दुईटामा हुनुपर्छ, त्यसरी गरिन्छ। ल त्यसो भए मैले चाहिँ यहाँ भ्यालु राख्छु, अब सिधै इन्टिग्रेसन गरिदिन्छु।
अँ, हुन्छ सर।
अब यो एक्स स्क्वायर जुन छ हाम्रो त यसरी कन्भर्ट भयो, एउटा एक्स प्लस टू भयो, अर्को एक्स प्लस थ्री भयो, र अर्को भनेको एक्स प्लस थ्रीको होल स्क्वायर भयो। ए को भ्यालु हामीसँग 4 छ, बी को भ्यालु चाहिँ हामीसँग -3 छ, अर्को भनेको -9 रहेछ हैन। यो बुझ्यो?
बुझ्यो।
इन्टिग्रेसन गर्ने त हो नि। अब यदि मैले यसको इन्टिग्रेसन गर्छु भने 4 बाहिर आउँछ, यसको डेरिभेटिभ 1 हुन्छ, भने पछाडि तलको डेरिभेटिभ माथि छ भने लग एक्स प्लस टू लेख्न पाइन्छ। यहाँ पनि -3 बाहिर आउँछ, यसको डेरिभेटिभ माथि छ भने चाहिँ लग एक्स प्लस थ्री लेख्न पाइन्छ, ठिक छ। अब यसको डेरिभेटिभ कसरी गर्ने, -9 त बाहिर आउँछ, यसरी देखाइदिन्छु मैले। 1 बाई एक्स प्लस थ्रीको होल स्क्वायरको इन्टिग्रेसन गर्नु पर्यो। यसलाई के बुझ भन्दाखेरि नि एक्स प्लस थ्रीको होल स्क्वायरको पावर -2 छ, यसको इन्टिग्रेसन कति हुन्छ, पावरमा 1 जोडिन्छ, जे छ त्यो पावर तल आउँछ, एक्सको कोएफिसिएन्ट जे छ त्यसले डिभाइड हुन्छ, एक्सको कोएफिसिएन्ट के छ 1 छ, त डिभाइड गर्नै परेन, प्लस सी हुन्छ, यो माइनस माइनस प्लस भइदिन्छ। त यो 1 बाई एक्स प्लस थ्री लेख्न पाइन्छ तलतिर ल्याएर। यो बुझ्यो?
बुझ्यो।
त यही हो, अरू कुरा भोलि गरौँला। ल
हुन्छ सर।
ओके, ल अब good day, good evening, good night.